जोइन्ट रिप्लेसमेन्टको कुरा गर्ने हो भन्दाखेरि चाहिँ जोइन्ट रिप्लेसमेन्ट भनेको अब हाम्रो शरीरको कुनै पनि अब जोइन्टहरू चाहिँ बिग्रेर कुनै अब रोगले कुनै कति जोइन्ट चाहिँ उमेर अनुसार खिइन्छ कि खिएर चाहिँ होस् अथवा कुनै रोगले गर्दाखेरि चाहिँ त्यो जोइन्ट पुरै डिस्ट्रोय भइसकेको छ भने त्यस्तो कन्डिसनमा अनि त्यो भइसकेपछि त्यो मान्छेले चाहिँ अब आफ्नो डेली जुन लाइफ एक्टिभिटिजहरू चाहिँ गर्न त्यसले अप्ठ्यारो पुर्याइरहेछ, धेरै नै गाह्रो भएको छ उसलाई चाहिँ, त्यस्तो कन्डिसनमा चाहिँ त्यसलाई चाहिँ रिप्लेस गरिन्छ। त्यो नर्मल हाम्रो हड्डी जुन नेचुरल चाहिँ जोइन्ट बनाएको दुईवटा हड्डी हुन्छ त्यसलाई चाहिँ निकालेर त्यसलाई चाहिँ त्यो पार्ट्सलाई काटेर निकालेर त्यहाँ चाहिँ आर्टिफिसियल हामीले अब जोइन्ट बनाउने हो। आर्टिफिसियल जोइन्ट त्यहाँ गएर राखेर अनि त्यसपछि रिपेयर गर्ने हो, त्यसले चाहिँ जोइन्ट रिप्लेसमेन्ट भन्छ। अब यो रिप्लेस गरिसकेपछि यसको सबभन्दा एकदमै डरलाग्दो कम्प्लिकेसन भनेको इन्फेक्सन नै हो, जुन हामी चाहिँ अब अहिले डिस्कस गर्न गइरहेछौँ। त्यसलाई चाहिँ अब हाम्रो मेडिकल टर्ममा पेरिप्रोस्थेटिक जोइन्ट इन्फेक्सन भन्छ। पेरिप्रोस्थेटिक जोइन्ट इन्फेक्सन भनेको त्यो हाम्रो जुन जोइन्ट निकालिसकेपछि जुन प्रोस्थेसिस हामीले जुन मेटलको राख्छौँ इम्प्लान्ट, त्यसलाई चाहिँ प्रोस्थेसिस भन्छ। अनि त्यो प्रोस्थेसिसको चाहिँ वरिपरि हाम्रो सबै बडीको टिस्युहरू हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि हाम्रो अब त्यो प्रोस्थेसिस इम्प्लान्टमा वा त्यो वरिपरिको चाहिँ टिस्युमा कुनै कारणवश त्यहाँ ब्याक्टेरियाहरू, फङ्गाई कुनै कीटाणु गएर बस्यो भने त्यसले चाहिँ लङ टर्ममा यदि हामीले ट्रिट गरेनौँ, एन्टिबायोटिक एप्रोप्रिएट पाएन भने त्यसले नै गएर चाहिँ पछि चाहिँ त्यो बिस्तारै बढ्दै बढ्दै गएपछि त्यसले चाहिँ पुरै एउटा इन्फेक्सनको रूप लिन्छ अनि त्यसले चाहिँ पेरिप्रोस्थेटिक जोइन्ट इन्फेक्सन भन्छौँ। अब यसको कारण भन्दाखेरि चाहिँ अब के हो भन्दाखेरि अब धेरै कारण छ। अब यो जस्ट अब हाम्रो एउटा फ्याक्टर मात्र होइन, पेसेन्टको फ्याक्टरले पनि फरक पार्छ भने यो हाम्रो अपरेसन कोठामा लानुभन्दा पहिला, अपरेसन कोठाभित्र, अपरेसन गरिसकेपछि पोस्ट अपरेटिभ पिरियडमा सबै फ्याक्टरले चाहिँ इन्फेक्सनको रिस्क बढाउँदै जाने हो। त्यही भएर चाहिँ हामीले हरेक स्टेपमा एकदमै कसियस हुनुपर्छ to prevent the joint infection। त्यसको लागि चाहिँ सबै अब ओटी स्टाफदेखि लिएर डक्टरदेखि लिएर sister, nurses, everyone plays a very vital role to prevent this infection. Okay, joint infection भयो भने चाहिँ इन्फेक्सन भएपछि अब मैले अहिले भर्खरै भनेअनुसार अब यसको चाहिँ तिनवटा टाइप्स छ, अर्ली, लेट र डिलेड। त्यसमा चाहिँ अब के यसमा सबैमा हुने भनेको चाहिँ अब बेसिकल मेन चाहिँ एकदमै कमन भनेको चाहिँ त्यहाँ जोइन्टमा जुन हामीलाई अपरेसन गरेपछि त पेन हुन्छ, अब्भियस कुरो हो जुनसुकै अपरेसन पछि पनि। तर यसमा के हुन्छ भन्दाखेरि अब पर्सिस्टेन्ट चाहिँ धेरै दिनसम्म चाहिँ त्यो घुँडामा दुखिराख्ने, पर्सिस्टेन्ट पेन भन्छौँ है, दुख्ने, त्यसपछि त्यो घुँडा सुन्निँदै जाने, त्यहाँ चाहिँ अब कति केसमा चाहिँ त्यहाँ त्यो घुँडा वरिपरि सुन्निएको र त्यहाँ माथि पुरै रातो घुँडा पुरै रातो परिसकेको हुन्छ, छाम्दाखेरि चाहिँ एकदम तातो हुन्छ घुँडा। त्यो सँगसँगै अब कुनै कुनै केसमा चाहिँ अब हाम्रो एउटा सानो ट्र्याक नै बनिसकेको हुन्छ। ट्र्याक भनेको चाहिँ एउटा बाटो जस्तो बनिसकेको हुन्छ जुनमा चाहिँ तपाईँको जोड्नेबाट चाहिँ बाहिरसम्म चाहिँ भित्रबाट बाहिरसम्म देखिने अनि त्यहाँबाट चाहिँ पिप जस्तो बाहिर निस्किने पनि हुन्छ। यिनीहरू चाहिँ यी फ्याक्टरहरू चाहिँ भयो भने त्यसपछि चाहिँ त्यो उसको घुँडा चलाउन चाहिँ गाह्रो हुने, स्टिफनेस हुँदै जाने, ज्वरो आउने जस्ता लक्षणहरू देखियो भने हामीले चाहिँ बुझ्नुपर्छ अब something bad going on inside the joint भनेर। त्यस भनेको एकदम अलार्मिङ हो। अर्ली हामीले डायग्नोसिस गर्न सक्यौँ भने यसलाई चाहिँ अब टाइममै म्यानेज गर्न सकिन्छ। डायग्नोसिस जहिले पनि more important than treatment। Diagnosis गऱ्यो भने ट्रिटमेन्ट चाहिँ अब धेरै सजिलो हुन्छ। डायग्नोसिस भएन भने ट्रिटमेन्ट अब त्यो डिले भयो भने आउटकम चाहिँ क्याटास्ट्रोफिक हुन्छ है। त्यही भएर चाहिँ डायग्नोसिस, अब यसको डायग्नोसिस भन्दाखेरि चाहिँ अब हाम्रो यो उसको मल्टी मोडल डायग्नोसिस हुन्छ, जस्तै कि अब एउटा जस्तै ल्याबबाट मात्र होइन, एक्सरेबाट मात्र होइन, सबै मिलाएर चाहिँ गर्ने हो। त्यसमा के पर्छ भन्दाखेरि चाहिँ अब क्लिनिकल हिस्ट्रीबाट चाहिँ क्लिनिकल सिम्टम्स, उसको चाहिँ अब हिस्ट्री लिने, कहिलेदेखि दुखाइ भएको, अपरेसन कहिले भएको, कहिलेदेखि दुखाइ सुरु भएको, त्यसपछि चाहिँ हामीले त्यसलाई इक्जामिन गर्दाखेरि चाहिँ घुँडा कस्तो छ, स्वेलिङ, त्यसपछि घुँडा माथिको छाला कस्तो छ, त्यहाँबाट माथिको घाउ कस्तो छ, त्यहाँ कुनै पिप बग्ने कुनै बाटो कुनै ट्र्याक त छैन, यो हेर्ने, घुँडाको मुभमेन्टहरू हेर्ने, त्यस टेन्डरनेस चेक गर्नु पर्यो है। यो भनेको चाहिँ क्लिनिकल एक्जामिनेसन भयो। यो क्लिनिकल एक्जामिनेसन सँगसँगै हाम्रो चाहिँ अब एउटा डायग्नोसिस गर्ने एउटा क्राइटेरिया पनि छ। त्यो क्राइटेरिया अनुसार चाहिँ मेजर र माइनर क्राइटेरिया भनेछौँ त्यो अनुसार चाहिँ हामीले स्कोरिङ गर्छौँ। स्कोरिङ गर्दाखेरि चाहिँ मेजर क्राइटेरिया दुईवटा छ, मेनली दुईवटा छ। दुईवटा मध्ये कुनै एउटा भयो भने चाहिँ यो पेरिप्रोस्थेटिक जोइन्ट इन्फेक्सन हो भन्ने चाहिँ डायग्नोसिस हुन्छ र त्यो अनुसार हामीले चाहिँ अब ट्रिटमेन्ट पार्टतिर लाग्छौँ। त्यसमा चाहिँ दुईवटा मेजर क्राइटेरियामा के छ भन्दाखेरि अब हामीले यत्तिकै आँखाले हेर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ त्यो जोड्नी जहाँ रिप्लेसमेन्ट गरेका छौँ त्यहाँबाट चाहिँ कुनै ट्र्याक कुनै बाटोबाट चाहिँ पिप बगिरहेको देखिन्छ, त्यस्तो देखियो। अनि त्यो सानो जुन जोड्नेदेखि बाहिर छालासम्म जुन एउटा ट्र्याक बन्या हुन्छ, बाटो बन्या हुन्छ, त्यहाँबाट हेर्दाखेरि चाहिँ कुनै कुनै केसमा चाहिँ त्यो भित्रको इम्प्लान्ट जुन हामीले मेटालिक इम्प्लान्ट राखेका हुन्छौँ, नयाँ घोडा बनाएको हुन्छौँ, त्यो इम्प्लान्ट नै देखिन्छ, त्यो प्रोस्थेसिस भन्छौँ जुन कि हामीले आर्टिफिसियल जोइन्ट बनाएको हुन्छौँ त्यो नै देखिन्छ। त्यो भयो भने चाहिँ अब यो it's a clear cut diagnosis of periprosthetic joint infection. त्यस्तै अर्को एउटा मेजर क्राइटेरिया भनेको के हो भन्दाखेरि यदि जुन त्यो घाउबाट पिप बग्या हुन्छ त्यो पिपलाई चाहिँ हामीले ल्याबमा कल्चर सेन्सिटिभिटीको लागि पठाउँदाखेरि चाहिँ दुईचोटिसम्म पठाउँदा पनि एउटै कीटाणु, एउटै ब्याक्टेरिया अथवा फङ्गाई कुनै कीटाणु देखियो भने त्यो पनि मेजर क्राइटेरिया हो र त्यसले त्यो देखिए पनि यो अब पेरिप्रोस्थेटिक जोइन्ट इन्फेक्सन हो भने बुझिन्छ। यो भनेको मेजर क्राइटेरिया, जुनसुकै एउटा दुईवटा मध्ये कुनै एउटा भए पनि यो इन्फेक्सन हो भने बुझिन्छ भने। अर्को चाहिँ हाम्रो हुन्छ माइनर क्राइटेरिया। माइनर क्राइटेरियामा चाहिँ के पर्छ भन्दाखेरि अब ल्याब टेस्टहरू, ल्याबमा ESR, erythrocyte sedimentation rate, ESR, CRP, D-dimer, त्यसपछि अल्फा डिफेन्सिन, ल्युकोसाइट स्टेरेज, जस्तै अब कल्चर भयो, यिनीहरू चाहिँ अरू धेरै फ्याक्टरहरू छन्। सबैले चाहिँ एउटा स्कोरिङ 2 3 2 3 स्कोरिङ चाहिँ यसरी दिएको छौँ। यो सबै स्कोरिङ गरेपछि अनि अर्को एउटा माइनर क्राइटेरिया इम्पोर्टेन्ट के छ भन्दाखेरि अब इन्ट्राअप चाहिँ अब हामीले अब इन्फेक्सन भएपछि खोल्दाखेरि चाहिँ इन्ट्राअप जोइन्टभित्र यदि पस देखियो भने त्यो पनि एउटा माइनर क्राइटेरिया नै हो। अब यो सबैलाई चाहिँ एउटा नम्बरिङ दिँदाखेरि चाहिँ अब हामीले 2 3 अब जुन नम्बरिङ भने नि त्यो दिँदाखेरि सबै जोडेर समग्रमा मोर देन इक्वल टु 6 छ भने यो पनि पेरिप्रोस्थेटिक जोइन्ट इन्फेक्सन हो भने हामी बुझ्छौँ र त्यो अनुसार चाहिँ अगाडि प्रोसिड गर्छौँ। यो पेरिप्रोस्थेटिक जोइन्ट इन्फेक्सनको ट्रिटमेन्ट एकदमै च्यालेन्जिङ छ। Early diagnosis is vital in the management of periprosthetic joint infection. जति छिटो हामीले डायग्नोज गर्न सक्यौँ त्यति नै हामीले राम्ररी र म्यानेज गर्न सक्छौँ र म्यानेजमेन्टको चाहिँ प्रोग्नोसिस र आउटकम पनि राम्रो हुन्छ। त्यसलाई चाहिँ हामीले अब ब्रोडली डिभाइड कसरी गर्छौँ भन्दाखेरि जस्तो कि मैले अघि चाहिँ तिनवटा क्लासिफाई गरेँ नि, अर्ली, डिलेड र लेटमा चाहिँ जुन मैले क्लासिफाई गरेँ। अनि अर्ली भयो भने चाहिँ अर्ली भनेको 3 देखि 4 हप्ताको जुन बिचमा यदि अपरेसन गरेको 3 देखि 4 हप्ताको बिचमा छ भने अर्ली इन्फेक्सन भन्छौँ। यदि अपरेसन गरेको 4 हप्ताभित्रमा यदि त्यहाँबाट इन्फेक्सनको हामीले जुन लक्षणहरू देख्यौँ, अब हामीले डायग्नोज गऱ्यौँ भने त्यतिखेर चाहिँ म्यानेज गऱ्यो भने त्यसको आउटकम पनि हुने राम्रो आउने चान्स बढी हुन्छ। अब त्यो पिरियडको चाहिँ म्यानेजमेन्ट भनेको एउटा डेयर टेक्निक भन्छौँ, DAIR, यो निमोनिक्स हो। डी भनेको डिब्राइडमेन्ट, ए भनेको चाहिँ एन्टिबायोटिक्स, एप्रोप्रिएट एन्टिबायोटिक्स, अनि IR भनेको इम्प्लान्ट रिटेन्सन, भनेपछि इम्प्लान्ट चाहिँ त्यहीँ राख्ने। यो भनेको चाहिँ यसलाई के भन्यो भन्दाखेरि डिब्राइडमेन्ट भनेको त्यो इन्फेक्सन भइसकेपछि जोड्नीमा भएको जति पनि अब टिस्युहरू चाहिँ जुन इन्फेक्टेड टिस्यु छन्, नराम्रो त्यो पसहरू जुन त्यहाँ बसेछ त्यो सबैले चाहिँ वास आउट गर्नु पर्यो, सबैले निकाल्नु पर्यो। निकालिसकेपछि त्यसको कल्चर रिपोर्ट हेरेर कुन कीटाणु छ हेरेर त्यो स्पेसिफिक एन्टिबायोटिक चलाउनु पर्यो र इम्प्लान्ट रिटेन गर्नु पर्यो। सुरुमै अर्ली इन्फेक्सनमा इम्प्लान्ट प्रायः निकालिँदैन, निकाल्ने कन्डिसन हुन्छ। अब त्यो निकाल्ने कन्डिसनमा चाहिँ अब मनले चाहिँ के हुन्छ भन्दाखेरि यदि इम्प्लान्ट लुज इन्फेक्सन भएर इम्प्लान्ट यदि लुज छ भने एकदम लुजनिङ अफ इम्प्लान्ट भन्छ, हल्लिरह भने चाहिँ त्यस्तो केसमा चाहिँ त्यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ। यो भनेको डेयर टेक्निक चाहिँ अर्ली इन्फेक्सनको लागि भयो भने अब यसको चाहिँ अब डिलेड इन्फेक्सन भनेको अब 4 महिना, 4 हप्ता, 1 महिना मानौँ न, 1 महिनादेखि 1 वर्षको बिचमा जुन इन्फेक्सन हुन्छ नि त्यसलाई डिलेड इन्फेक्सन भन्छ। त्यो कन्डिसनमा त्यो बेलामा चाहिँ अब धेरै जसो चाहिँ यो इन्फेक्सन चाहिँ अलिक कमन नै छ। यसको पनि अब सिङ्गल स्टेज र टु स्टेज रिभिजन सर्जरी भन्ने छ। अब हाम्रो कन्टेक्स्टमा चाहिँ र ओभरअलमा पनि हेर्दाखेरि गोल्ड स्ट्यान्डर्ड भनेको टु स्टेज रिभिजन सर्जरी हो। अरू चाहिँ अब म्यानेजमेन्ट अप्सन चाहिँ यो यिनीहरू चाहिँ मेन म्यानेजमेन्ट अप्सन भयो भने चाहिँ अब पछि पछि यदि फेरि अब एकचोटि रिभिजन गऱ्यौँ हामीले, रिभिजन गरिसकेपछि पनि फेरि इन्फेक्सन भयो भने चाहिँ अब त्यस्तो कन्डिसनमा चाहिँ अब रिसेक्सन आर्थ्रोप्लास्टी भन्छौँ। अब रिसेक्सन आर्थ्रोप्लास्टी भनेको अब त्यो we can't again go for revision होइन। अनि त्यस्तो कन्डिसनमा चाहिँ अब हामीले त त्यो इम्प्लान्ट पनि निकाल्ने र त्यो जति जोइन्ट त्यो हड्डी बाँकी चाहिँ इन्फेक्टेड छ त्यो सबैले चाहिँ काटेर निकालिदिने।
त्यो बाँकी जहाँको सफ्ट टिस्युहरू हुन्छ, मासुहरू हुन्छ, त्यहीँ बसेर उनीहरू आफै फाइब्रोसिस भएर अब त्यसपछि दुखाइ पनि कम गर्ने त्यस्तो चाहिँ हुन्छ। यदि त्यसले पनि भएन, इन्फेक्सन एकदमै सिभियर छ, त्यसले गर्दाखेरि अब हाम्रो इन्फेक्सन चाहिँ अब ब्लडमा गएर पुरै फोक्सोमा, मुटुमा, हरेक किडनीमा सबैमा असर पारिसकेको छ भने त्यस्तो कन्डिसनलाई हामी सेप्सिस भन्छौँ। त्यस्तो कन्डिसन यदिसम्म पुगिसकेको रहेछ भने त we can't weight होइन, we have to go for amputation भनेपछि त्यो इन्फेक्टेड पार्टलाई, इन्फेक्टेड जोइन्टलाई चाहिँ हामीले एम्पुटेसन भनेको काटेर निकाल्नुपर्ने हुन्छ है। त्यो भनेको एकदम रेयर हो, तर त्यो लास्ट अप्सन हो, to life is more precious than joint भनेर। अनि त्यो अनुसार चाहिँ त्यो पनि एउटा त्यस्तो पनि केसहरू चाहिँ भइरहन्छ, तर त्यो एकदम रेयर हो। जोइन्ट रिप्लेसमेन्ट इन्फेक्सन हुन नदिन चाहिँ हामीले जुन डिस्कस गऱ्यौँ नि रिस्क फ्याक्टरहरू चाहिँ, त्यो सबै रिस्क फ्याक्टरलाई मिनिमाइज गर्नु पर्यो मेन। त्यति गऱ्यो भने चाहिँ जस्तै कि अब डायबेटिक पेसेन्ट हो भने त एकदमै सुगर पुरै कन्ट्रोलमा आउनु पर्यो। यदि नन डायबेटिक छ, कोमोर्बिडिटी छैन त गुड इनफ, यदि छ भने त्यो सुगर चाहिँ अप्टिमम लेभलमा आउनु पर्यो। त्यसपछि ओबेसिटी छ भने we have to ask them to lose weight है, वेट अलिकति कम गर्नु। चुरोट रक्सी खाने छ भने त्यो सबै बन्द गर्नु पर्यो पहिलादेखि नै। त्यो गरिसकेपछि अब अपरेसन कोठामा लानुभन्दा पहिला चाहिँ पुरै सब मजाले सफा गर्ने, त्यसपछि अब कति प्र्याक्टिसमा चाहिँ धेरै ठाउँमा त बेटाडिनले नै नुहाउने, अनि त्यसपछि त्यो पार्ट्स प्रिपरेसनहरूदेखि लिएर सबै कुराहरू चाहिँ हुनु पर्यो। त्यो गरिसकेपछि त्यो पेसेन्टलाई राख्ने कोठा पनि स्टेराइल हुनु पर्यो, स्टेरिलाइज गरेको हुनु पर्यो। त्यसपछि त्यो कोठामा चाहिँ अब धेरै मान्छे आवजावत चाहिँ हुनु भएन होइन। त्यो गरिसकेपछि चाहिँ अपरेसन गर्ने बेलामा पनि सर्जिकल टेक्निकहरूमा चाहिँ धेरै सफ्ट टिस्युहरूलाई धेरै रफली डिसेक्ट नगर्ने, अपरेसन कोठा चाहिँ ल्यामिनार फ्लो भएको छ भने हुनु पर्यो है, त्यो पनि इम्पोर्टेन्ट कुरा हो। र अपरेसन कोठाभित्र चाहिँ कन्सर्न पिपल मात्र राख्ने, धेरै मान्छे धेरै क्राउडेड भयो भने चाहिँ त्यही ओटी ट्राफिक धेरै बढ्यो भने पनि अब त्यसले पनि इन्फेक्सन चाहिँ ल्याउने गर्छ। र ट्रिटिङ र operating surgeon should be free of any flu like सिम्टम्सहरू उसले चाहिँ त्यो रुगाखोकी लागेको हुनु परेन है। त्यो भयो। त्यो सकेपछि अपरेसनको टाइम पनि जति कम छिटो गर्न सकियो त्यो झन् राम्रो। र अपरेसन गरिसकेपछि एप्रोप्रिएट एन्टिबायोटिक एप्रोप्रिएट ड्युरेसनको लागि चाहिँ चलाउनु, यो सबै फ्याक्टरलाई चाहिँ अब हामीले मिनिमाइज गर्न सक्यौँ भने हाम्रो यो पेरिप्रोस्थेटिक इन्फेक्सनबाट चाहिँ बच्न सकिन्छ। रिभिजन सर्जरी भनेको त्यही अब एकचोटि अपरेसन गरिसकेपछि अब फेरि इन्फेक्सन भएर अब फेरि त्यो अपरेसन गर्नुपर्ने भयो भने फेरि त्यो एकचोटि जुन प्रोस्थेसिस हामीले राखेका छौँ, नयाँ जोड्नी बनाएको हुन्छौँ, त्यसलाई चाहिँ फेरि निकालेर अनि फेरि अर्को प्रोस्थेसिस राख्नुलाई नै रिभिजन भन्छ। त्यो रिभिजन गर्नुको मेन कारणै इन्फेक्सन हो। अब यो गर्नलाई चाहिँ अब त्यही सिङ्गल स्टेज र टु स्टेजको कुरा आउँछ है। एउटा रिभिजन सर्जरीमा चाहिँ सेम सेटिङमा चाहिँ सफा पुरै स्टेराइल सबै इन्फेक्टेड टिस्यु निकालेर जोइन्ट जोड्नीलाई सफा गरेर अनि सेम सेटिङमा चाहिँ नयाँ प्रोस्थेसिस नयाँ जोड्नी बनाउने, त्यसले चाहिँ सिङ्गल स्टेज रिभिजन सर्जरी भन्छ भने अब टु स्टेज भनेको एउटा सेटिङमा चाहिँ सब इन्फेक्टेड टिस्युलाई निकाल्ने, सफा गर्ने र once the infection is control with appropriate antibiotic, usually 6 to 8 विक्ससम्म चाहिँ हामीले एन्टिबायोटिक दिनु पऱ्यो। अनि त्यसपछि चाहिँ हाम्रो फेरि त्यो प्रोस्थेसिसलाई अब नयाँ फेरि जोइन्ट बनायौँ भने त्यसले चाहिँ टु स्टेज रिभिजन सर्जरी भन्छ।